लाग्दैन, के गर्ने?
है तपाईँले अरूको गर्नुभयो है?
अरूको गरेको त अनि त्यो ठुलाले सबै त्यस्तै छ
है। गाह्रो छ। ओहो ल हेर्नु त आमा,
सबै खाएर यस्तो यस्तो हेर्नु नि
ल हेर्नु त, यो बँदरले होइन सबै
यस्ता यस्ता धुवा खाएर
है। ल हेर्नु त यहाँ आमा, हेर्नु त, यो सबै बँदरले खाएको आमा यो।
यो भरि दुःख गरेको मेहनत यस्तो खेर भयो, के गर्ने?
है बिजोग छ है बुवा?
एक रातमा यति खान्छ अनि कति 10 रात खाँदा हाम्रो
एकै रातमा खाएको ल हेर्नुहोस्, यो एकै रातमा गुल्मीको मदाने 7 यो गैराखर्कोमा एकै रातमा यति धेरै मकै।
एक रातमा खाएको यो।
ल यतापट्टि देखाउनुहोस् त, त्यो पछाडिपट्टि सबै मकै मकै छ यहाँ है। कृषकले वर्षभरिलाई खानका निम्ति गरेको खेती होइन, बँदरले एकै रातमा सिद्धाइदिन्छ होइन। अब के गर्ने यो होइन?
जाने हो
यो सरकारले होइन, राज्यले यो नियन्त्रण गर्नका निम्ति केन्द्रदेखि स्थानीय तहसम्म कुनै नीति बनाएर होइन यो नियन्त्रणमा चाहिँ पहल गरे राम्रै हुन्थ्यो। अब यो त्यो यदि त्यो गर्न सकिन्न भने होइन, जो जसको जति खाएको छ नि अलि अत्याधिक अलि धेरै खाएका कृषकहरूलाई त्यो छानेर होइन उसले चाहिँ उचित क्षतिपूर्ति यहाँको स्थानीय सरकारले हुन्छ कि कहाँबाट हुन्छ होइन, सम्बन्धित निकायले दियो भने अझै राम्रो हुन्थ्यो होइन। बिजोग छैन आमा?
त्यो त सम्भव छैन दाइ।
हजुरको पाटा नि बर्बाद बनाएको छ आमा?
भुइँ झाउँकर बल्ल देखिन्छ।
पाटामै जाने है।
मान्छेले घर छोडे नि फुलले।
तिमी त यहाँ हाम्रो
एकजनाको खाएको, एकजनाको हाम्रो बिजोग छ, बिजोग छ।
है? एकजनाको यति हो,
एकजनाको एक रातमा, एक रातमा एकजनाको।
एकजनाको एउटा
कति जतिको खाएको छ यहाँ?
यहाँ त 10 घरको खायो।
10 घरको खाएको छ, यति यति खाएको छ, यहाँभन्दा डबल पनि खाएको छ। यो एकजनाको, एकजनाको एक रातमा है।
एकजनाको
ए अनि
त्यही भएर छोएको नि छैन म के भन्ने, त्यही भएर
खतमै। ल हेर्नु त,
यत्रो खाएपछि कसरी छोयो भनौँ, छोएको छैन भन्यो।
बिजोग छैन।
त्यही त नि।
ओहो ल अब हामी बारीमा जाउँ त, बारीमा जाउँ त।
ल होइसन खाछ
है। ओहो एकै रातमा या यसरी खाँदो रहेछ कि होइन? यो त यसले त लाइनै बनाएर खाँदो रहेछ नि यसरी। ल हेर्ने, एहे
यसरी आगो बाल्दै
आगो बालिदिएको हामीले गर्नु पऱ्यो
है। ए ए ल हेर्नु त, यसरी आगो बालेर लखट्नु भएको छ। ओहो ए के भन्नु पऱ्यो आमा?
आगो खानुसम्म नाइनको ए आमा सर्वस्व लाग्छ भन्छ बुहारीले।
खाना हजुर
अब के गर्नु, थर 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 हात खुट्टा हामी
काम है आमा, एकै रातमा जताकतै पाटाभरि होइन यसरी।
अझ मुनितिर कस्तो छ अर्को पाटा?
अर्को पाटा झन् धेरै छ आमा है।
कस्तो छ?
ओहो
फेरि यति महँगो बिउ किनेर ल्याउने हो।
गाह्रो छ कि दिदीबाजे बुढी छोडेर कहीँ जान सकिन्न।
एकै रातमा
एक रातमा अब भ्याउ माथिबाटै
खतमै बनाएको छ नि है। भित्रभित्रै यस्तै गराएको छ है जताकतै। जाम त यता, जाम त, हेर्नु त, यता तलैसँग यो लाइनमै आउँदो रहेछ नि। ओहो यता ए यो त बगाले आउँछ होला, यो तपाईँहरूले काट्नु भयो यो है। अनि यतापट्टि यस्तो छ ल, यहाँ यता पनि देख्नु त, हेर्नु त, ल भित्रभित्र यस्तरी सकेको रहेछ है।
भित्रभित्र त
ओहो यो काटेर लानुभयो तपाईँहरूले सबै?
काटेर मैले आजै काटेर लैकिन्।
आजै लानुभयो?
हजुर।
तलैसम्म खाएको छ यो।
तलै उता
उता पल्लो मेलो हेर्दैन, पल्लो मेलोमा पनि लैथिएँ।
यति राम्रो मकै छ है। ओहो अनि ल हेर्नुहोस् त।
रित्तै गराएर यस्तो छ ल यताबाट यस्तो छ।
अनि आमा हजुरको कहाँ हो?
यही हो आमा, यही हो, यही हो।
ए है यो आमाको ल हेर्नुहोस् त बिचरा यो आमा।
एउटा टुक्रो भएकोमा यस्तो गरिदियो।
ए हजुर।
छोडेको थियो खोलाएर खाम्ला भनेर।
हजुर।
अब माथि उसले छोडिदियो, अब त्यस्तै भयो कि।
हजुर। यस्तै भयो आमा।
कोही छैनन्, एक्लै आमा हुनुहुन्छ बिचरा उहाँ त।
एक्लै आमा है?
कोही छैन उहाँको सहारा।
है यस्तो छ ल हेर्नुहोस् त यो पुरै
वर्ष दिन खाने खेती यस्तो गरिदियो के खाने?
हेरेर बोलेर भएन कर के बोल्न सकिन्न, आउन सकिन्न।
सकिन्न ल हेर्नुहोस् त है, अब लखेट्न पनि गाह्रो छ।
लखेट्ने त कुरै छैन।
लखेर त थाहा भयो त हामीले लखेरतिर पत्ता लगाउन त सकिन्न।
बिजोग छ है।
त्यो आउँदा सुत्तिन्छ।
होइन यो छेकिन्छ कि भनेर है, अनि ठेक्किन है यति गर्दा पनि।
आगो बाल वहाँ बाले यहाँ बाले भुललाई पनि सकिदियो त।
हजुर ए
दाउरा पनि सकियो, यस्ता बुढीले काटेर दाउरा
सबै सकियो है आमा। ओहो
हामी बेलुकी खाना खाएर 9 बजे आउँदा यति सफा पार्छ।
यति सफा भएन एकै दिनमा।
9 बजे
हेर्नुहोस् त तपाईँहरू कति वर्षको हुनुभयो आमा?
म त भएँ 70 60 वर्ष।
75। हजुर पनि?
म 76।
76 है। अनि हजुरहरूको होइन यो सबै मकै?
हजुर हजुर।
यता देखाउँ त, यता यो।
हामी छिमेकभरिको हम।
सबै तपाईँको यस्तै बिच बिचमा खाएको छ है?
पुरै खाएको।
खाएको कि बिच बिचमा।
है।
सबै सखापै बनाएछ नि बँदेलले, एकै दिनमा हो यो?
एकै दिनमा, एक घन्टामा हो यो त। हामी खाना खाएर 9 बजे 9:30 बजे आउँदा त
हजुर
खतम खतम पार्यो।
तल्लो बाटो भ्याएको थियो।
यस्तो छ है हालत।
चक्कर आउँछन् कि भन्ने भएर भन न माथि।
हजुरलाई यो खाएको देख्दा चक्कर आउला जस्तो भयो।
नकर भए नचला भयो भने मर्छिन् कि आमा भनेर डरले भएर चप्पल समाति।
हजुर मकै खाएको देख्दा हजुरलाई पिर पर्यो है।
खेदार नपाइने पके पके गाउँमा मान्छे छैन, एक उल्टे एक उल्टे बिचरा बुढा बुढी मान्छे घाममा खनेको यस्तो गर्दा कसलाई पिर लाग्दैन, जसलाई नि पिर लाग्छ नि।
वर्षभरि खाने खेती हेर्ने त यो त सबै भित्र भित्र यस्तै यस्तै खौला बनाएको छ।
भित्र भित्र छिर्यो कि
गोरीको पाइलो
बिजोग बनाएछ है यतातिर जताकति होइन।
रात पऱ्यो
रातभरि ड्युटी गर्नुहुन्छ
खुट्टा मर्केर यहाँ कष्ट वाहन खुट्टा मर्केर हिँड्दाखेरि आँखा नदेखेर,
खुट्टा मर्क्यो यामा हिँड्दा है राति आँखा नदेखेर रातिमा यस्तो छ हालत, रातभरि ड्युटी गर्नुपर्छ। ल हेर्नुहोस् त यो बालेर राति यहीँ आगो बाल्दै बस्नुहुन्छ है।
हजुर।
ओहो, यो बार होला होइन, यो बार्नु बा बार होइन?
बार हो, बार हो, हजुर।
ओहो, यो बार लाएर पनि रोकिएन।
रोकिएन,
कहाँबाट जान्छ कहाँबाट?
ल
यस्ती आमालाई रातिमा यो गौडामा बल्ल बल्ल उचालेर लतारेर दुई बहिनीले तानेर पाटा घुमाएर राति लगेर कोठा लगेर सुताउँछौँ
हजुर हजुर है। राति राति 10 घरमा एकजना पुरुष हुनुहुन्न?
एकजना हुनुहुन्न, सबै मैले महिला अब अलिअलि एक दुईवटा भएका पुरुष नि बाहिर जानुभएको छ।
हजुर।
घरमा कोही हुन्न, सबै आइमै केटाकेटी आइमै केटाकेटी बच्चा छोडेर।
गर्दै डराउँदै आफैलाई ल्याएर यस्ता तान्दै लगेर
हजुर रातिमा रातभरि ड्युटी गर्नुहुन्छ है?
रातभरि यहाँबाट घुमेको उहाँ माथिबाट देखाएको राति 1-2 नबज्दै हामी पल्टिन्नौँ।
ओहो, एकदमै समस्या छ है।